नमस्कार। अहिले मानिसलाई यस्तो लाग्छ मानौ आफूभन्दा जान्ने अर्को एकजना कुनै पनि छैन। संसारमा सबैभन्दा जान्ने आफै म एकजना मात्रै छु भन्ने लाग्छ मान्छेलाई। किन त्यस्तो भएको होला? अहिलेको पढाइको कारण या अहिलेको जुन विज्ञानले दिइरहेको छ सबै कुरा प्राय त्यसका कारण। तपाईले इन्टरनेटमा सर्च गर्नुभयो भने करिब करिब सबै ज्ञानका कुरा दिइरहेको हुन्छ। अर्थात् यहाँ अनेक थरी मानिसहरू भेटिहाल्छन् र सङ्ग साथी गुरु धेरै कुरा भएको छ यो चिज चाहिँ। त्यसैले पनि त्यस्तो लाग्नु सायद स्वाभाविक होला। तर सायद फेरि अर्को कुरा, मभन्दा जान्ने अर्को कुनै एकजना छैन भन्ने त्यो सोच कहीँ गलत पो हो कि? खैर जे होस्, अगाडि बढौँ। मानिसले अहिले अर्काले भनेको कुरा मान्दैन र अर्काले भनेको कुरा लागू गर्नुपर्छ भन्ने पनि ठान्दैन। सायद त्यो ठिक पनि होला, किनभने हरेक एकजनालाई अहिले यस्तो लाग्छ कि मभन्दा जान्ने अर्को एकजना छँदै छैन। त्यसकारण पनि मानिसको दिमागमा, मानिसको मस्तिष्कमा, मानिसको हृदयमा, मानिसको अन्तस्करणमा त्यो कुराहरू पसेको हुनसक्छ, ननिक्लिने बनेर छिरेको हुनसक्छ। त्यसकारण पनि त्यो घमण्ड, त्यो अहङ्कार भनौँ, त्यो आएको हुनसक्छ मानिसमा। तर यो पनि गलत होइन कि तपाईले बाहिर खोजेको चिजभन्दा विज्ञानले बनाएको चिजमा अहिले छिटो भेट्नुहुन्छ। तपाई पहुँचमा हुनुहुन्छ भने इन्टरनेट कनेक्ट गरिएको मोबाइलमा, एन्ड्रोइड सेटहरूमा अहिले के भेटिँदैन? संसार सबै यसैमा भेटिन्छ। संसारका मानिसहरू यसैमा रोमल्लिरहेका छन्, काम यसैमा गरिरहेका छन्, मनोरञ्जन यहीबाट प्राप्त गरिरहेका छन् र ज्ञान पनि यहीबाट लिइरहेका छन्। भने के छैन यहाँ? मानिसहरू त्यही भएर यो घोप्टे संसारमा यति लिप्त छन्, यति मस्त छन् कि जो कोहीलाई फुर्सद पनि छैन र अर्काको हालखबर सोध्ने व्यक्तिगत रूपमा, प्रत्यक्ष रूपमा त्यो फुर्सद मान्छेलाई कहाँ छ? छँदै छैन। मान्छेले सन्चो बिसन्चो अहिले कसरी पत्ता लगाउँदा रहेछन्? कसैलाई अनलाइनमा देखे मानिसहरूले भने ए ठिकठाक रहेछ यो भन्ने उसलाई उता आभास हुन्छ रे। अनि मानिसलाई कहीँ सोसल साइटमा अपडेट भइरहेको छैन, देखिरहेको छैन भन्ने लाग्दो रहेछ, ए मानिस त गएछ कि क्या हो भन्ने त्यस्तो लाग्छ रे। भनेपछि सोसल साइटले, यानि कि यो सामाजिक सञ्जालले, यानि कि यो घोप्टे संसारले हामीहरूलाई कस्तो बनाइसकेको छ त, कति आफूमा लिप्त बनाइसकेको छ। हामी हरेक कुरा यसैमा निर्भर गरिरहेका छौँ, निर्भर भइरहेका छौँ। अहिलेका बच्चा जन्मिन्छन्, त्यो बच्चा हाम्रो पालामा अनेक भाँतीका खेलहरू खेल्थ्यौँ, गाउँहरू थिए, गाउँहरूमा। अहिलेका बच्चाहरू मोबाइलमा खेल्छन्, हरेक कुरा मोबाइलमा छन् र हरेक आधुनिक गेम छन्। त्यो बेलाका गेमहरू हराइसके, सकिसके। अहिले मानिसहरू, बच्चाहरू पुरै मोबाइलमा लिप्त छन्। बच्चालाई खाने बेला मोबाइल चाहियो, खाली समयमा मोबाइल चाहियो र त्यही मोबाइल हेर्ने र खाना खाने। हरेकलाई हामीहरूलाई मोबाइलले यसरी गाँजिसक्यो कि अब यहाँबाट निक्लिन एकदमै गाह्रो छ। हामीहरूले करिब करिब सबै समय यसैमा बिताइरहेका छौँ। हो, कतिले योबाट एकदमै राम्रो उपार्जन गरेका पनि छन् र यो सही चिज पनि हो, तर सबैका लागि लाभदायक नहुन पनि सक्छ र सबैले यसलाई सही तरिकाले प्रयोग नगर्न पनि सक्छन्। हरेक मान्छे कला साहित्यको खानी हो। हरेकसँग कुनै न कुनै ज्ञान, विवेक, सृजनशीलता छ हरेकसँग। तर मानिसले आफ्नो सृजनशीलता, आफ्नो क्षमता केमा छ भनेर खोज्दा खोज्दै जिन्दगी जान्छ। धेरै मान्छेले आफूभित्र भएको क्षमता नचिनेरै जिन्दगी जान्छ र क्षमता चिन्नेहरू संसारमा सफल भएका छन्, सफल हुन्छन्। र अधिकांश मान्छे आफ्नो क्षमता नचिनेरै, क्षमता चिन्दा चिन्दै, केलाउँदा केलाउँदै उसको उमेर जान्छ। करिब करिब अधिकांश भनेपछि हामीहरू पनि त्यही सर्कलमा पर्छौँ। र आफूभित्र भएको क्षमता चिन्नेहरू त संसारमा नाम गन्नेहरूमा पर्छन्, उनी काउन्टमा आउँछन् उनीहरू। अरू त सब यसै बिलाएर जाने हो, जो कि क्षमता खोज्दा खोज्दै जिन्दगी सिद्धिन्छ। मैले भन्न खोजेको कुरा, भिडियोलाई मन परे लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। मैले भन्न खोजेको कुरा चाहिँ प्रत्येक मान्छे सृजनशील छ, प्रत्येक मान्छे साहित्यिक छ, प्रत्येक मान्छेलाई केही न केही कुराहरू आउँछ नै। कोही कविता लेख्नमा पोख्त हुन्छ साहित्यतर्फ, कोही सङ्गीततर्फ पोख्त हुन्छ, कोही बोलेर आफ्नो सृजनशीलता देखाएर पोख्त हुन्छ। उसले त्यसरी पनि त आफ्नो उपार्जन गर्न सक्छ। तर मानिसहरूले त्यसलाई कसैसँग बस्दा उठ्दा अत्यन्त क्षमता देखिन्छ, तर उसले त्यो क्षमता न कहीँ फोरममा देखाएको हुन्छ, न यस्तै सोसल साइटमा देखाएको हुन्छ। उसले आफूभित्र भएको क्षमता आफूभित्रै गुम्साएर राखेको हुन्छ र जाँदा उसँगै त्यो क्षमता जान्छ। तर कतिपयले अहिले यस्तै सोसल साइटमा आफ्ना क्षमताहरू, आफ्ना भनाइहरू राखेर आफ्नो मनज्ञ अर्थ उपार्जन पनि गरेका छन् र आफूमा भएको त्यो सृजनशीलता, त्यो साहित्यिक क्षमता, त्यो आफूमा जुन क्षमता छ त्यो क्षमता देखाएर र त्यो क्षमतालाई अन्यसम्म पुर्याएर उनीहरूलाई पनि, उनीहरूको पनि भाग्य र भविष्य खोलिदिएका छन्। अर्को एकजनाले भनेको कुरा उसको जीवनमा लागू नभएको या उसले प्रयोग नगरेको हुनसक्छ, तर उसले भनेको सुनेर मैले मेरो जीवनमा लागू गरेको हुन सक्छु र मेरो जीवन त्योबाट उज्यालो भएको हुनसक्छ। त्यो पनि त ठुलो कुरा हो। आफूभित्र भएको ज्ञान बाँडौँ न, बाँडेर के चिज घट्छ? बाँडेर दिएर त कुनै चिज घट्दैन। त्यसकारण पनि तपाईभित्र पनि छ त्यो चिज, दिनुस् न अर्कालाई। किन अर्काको मात्रै हेर्नुहुन्छ? किन सधैँ अर्कोजना बोलेको मात्रै सुन्नुहुन्छ? किन अर्कोजना नाचेको मात्रै सुन्नुहुन्छ?
किन अर्को जनाले कविता लेखेको मात्रै तपाईलाई सुन्नुपर्ने? तपाईसँग पनि भरपूर क्षमता छ त। तपाईसँग बोल्ने क्षमता छ, तपाईसँग लेख्ने क्षमता छ, तपाईसँग गाउने क्षमता छ, तपाईसँग अनगिन्ती कला छ, सृजनशीलता छ, तपाईसँग सब थोक छ। त्यो थोकलाई तपाईले बाहिर वातावरणमा बाँड्न नसके पनि आउनुहोस्, सोसल साइडमा बाँड्नुहोस्। तपाई प्रत्येकसँग फेसबुक छ, अहिले प्रत्येकसँग करिब करिब युट्युब छ। भन्नुहोस् न, केही कुरा सुनाउनुहोस्। संसारमा 8 अरब मान्छे बस्छन्। तपाईलाई लाज लाग्छ, तपाईलाई त्यही लाजले खाइरहेको छ। देखाउनुहोस् तपाईमा भएको कला। कसैले न कसैले त हेर्छ नि, सबैले हेर्नुपर्छ भन्ने के छ? कसैले न कसैले हेर्छ। यदि कसैले हेरेन भने पनि तपाईको सम्झनामा रहन्छ। आज 18 वर्षमा गरेको कुरा तपाई 30 वर्षको हुँदा हेर्नुहोस्, कति आनन्द। तपाई 30 वर्षको हुनुहुन्छ, 50 वर्षको हुँदा हेर्नुहोस्। तपाई 40 वर्षको हुन्छ, 60 वर्ष हुँदा हेर्नुहोस्। हेर्नुहोस् न, तपाई 8 वर्ष अगाडि कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, के सोच आउँथ्यो तपाईको दिमागमा। आज 40 वर्षको पुग्दा तपाईको दिमागमा के सोच आइरहेको छ, के भइरहेको छ, एउटै कुरालाई पनि कसरी सोच्न सक्नुहुन्छ तपाईले? म आज जुन उमेरमा बाँचिरहेको छु, म आज जुन समयमा बाँचिरहेको छु, यो 10 वर्ष अगाडि या 20 वर्ष अगाडि मैले आज सोच्न सक्ने कुरा त्यो बेला सोच्न सक्दैन थिएँ नि। आज जुन वातावरणलाई मैले पर्गेल्न सक्छु त्यो बेलामा पर्गेल्न सक्दैन थिएँ नि। त्यही भएर उमेर अनुसार मान्छेका सोचहरू, हरेक कुराहरू बदलिँदै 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 जान्छ र मानिसले त्यही अनुसार सोच्छ। मैले हिजो मलाई कसैले भनेका सामान्य कुरालाई पनि बडा रिस राग वैरभावले लिन्थेँ। सोच्ने क्षमता मेरो त्यस्तो थियो। तर आज 10 वर्ष पछाडि आएर मैले त्यही कुरा सोच्दा मैले त्यो कुरालाई धेरै तरिकाले हेर्न सक्छु, हरेक कोणबाट ती कुराहरूलाई पर्गेल्न सक्छु, ती कुराहरूलाई विश्लेषण, व्याख्या, वर्णन गर्न सक्छु भने समय फरक हुन्छ। त्यही भएर तपाईमा पनि भएको सृजनशीलता बाँड्नुहोस्, ताकि कसैको लाज धक नमानेर बाँड्दा केही फरक पर्दैन। अर्को कसैले सुन्छ तपाईको कुरा। सुन्ने मान्छे कति छन्, कति अनगिन्ती छन्। संसारमा सुन्ने मान्छे धेरै छन्, धेरैले सुन्छन्। त्यही भएर मेरा कुरा हजुरहरूले सुन्नुहोस्, हजुरहरूका कुरा म सुन्छु, हाम्रा कुरा सबैले सुन्छन् या सुनेनन् भने पनि केही फरक पर्दैन। कसैले न कसैले त सुन्छ नै। त्यसैले तपाईमा पनि त्यो अद्भुत क्षमता हुन सक्छ। त्यो अद्भुत क्षमतालाई आफूभित्रै कुहाएर नराख्नुहोस्, बाहिर दिनुहोस्, बाँड्नुहोस्, अरूलाई बाँडिदिनुहोस् न। अरूले पनि सुन्छ, अरूले पनि हेर्छ तपाईँको कुरा, अरूले नि बुझ्छ। अर्काको मन, दिमाग, दिल पनि फराकिलो हुन्छ तपाईँको कुराले। के भन्न सकिन्छ? तपाईँको एउटा कुराले, एउटा वचनले कहीँ अर्काको जिन्दगी, अर्काको खाडलमा परिरहेको जिन्दगीमा टक्क क्लिक गरेर ऊ त्यो खाडलबाट निक्लिन पो सक्छ कि? तपाईँ जस्तो अवस्थामा भए पनि भन्न के सकिन्छ, तपाईँको एउटा वचन, एउटा कुराले कुनै बेला उसको जिन्दगीमा क्लिक गरेर अगाडि बढ्यो भने त तपाईँलाई पनि पुण्य मिल्यो कहीँ न कहीँबाट। त्यसकारण पनि आफूमा भएको सिर्जना नमारौँ। आफूमा जुन क्षमता छ, अहिले बाहिर मानिसलाई लाज लाग्न सक्छ चोक चौतारो बाटोघाटोमा, कोठाभित्र तपाईँसँग मोबाइल छ, एक्लै बस्नुहोस्, एक्लै भनिदिनुहोस्। तपाईँलाई कसले हेर्छ? लाग्छ तपाईँलाई कोठा बाहिरको छिमेकी या घर बाहिरको छिमेकी कसैले हेर्छ र केही भन्छ भन्ने लाग्छ? यो बाहिरको यो यथार्थ जीवन र यो सोसल साइडको जीवन, सामाजिक सञ्जालको जीवन अत्यन्त फरक छ।
अत्यन्त फरक छ। तपाईँलाई आज कसैले चिन्दैन, तर एक वर्ष पछाडि चाहिँ चिन्छ, फेरि बिस्तारै बिस्तारै चाहिँ चिन्छ। त्यसकारण पनि तपाईँ आफूमा भएको सृजनशीलता बाँड्नुहोस् भन्छु म। भिडियो कस्तो लाग्यो? मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। मैले मिहिनेत गरिरहे जस्तो लाग्छ, तर केही कमी कमजोरी हुन सक्छन्। त्यसमा तपाईँले कमेन्ट मार्फत मलाई सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ। आजलाई यति नै। हवस् त, धन्यवाद। भिडियो हेरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद।